चिज होइन। हजुरहरूले भन्नुहोला, माता हजुरमा के शक्ति छ देखाउनुहोस् भन्नुहोला। शक्ति भनेको आफूले महसुस गर्ने चिज हो। हामीले उपचार कसरी गर्छौँ त? अघि भन्नुभयो, भगवान् पहिलो हुनुहुन्छ, डाक्टर दोस्रोमा हुनुहुन्छ र हामी मन्त्र यन्त्र पद्धतिबाट उपचार गर्ने तेस्रोमा पर्छौँ। त्यस कारणले हजुरहरूले यो बुझ्नुपर्छ कि माता गुरु वर्गहरू भनेको चाहिँ एउटा पूजनीय हुनुहुन्छ, जुन तपाईँहरूले मन्त्रलाई चाहिँ गलत रूपमा चाहिँ विस्तार गर्नुहुन्छ। जो कोहीले मन्त्रलाई त्यो हिसाबमा नलिदिनु होला, धर्मलाई त्यो हिसाबमा नलिदिनु होला। गुरु माता पिता भन्ने बित्तिकै अनर्थ अशब्द जस्तो ढोङ्गी भनेर चाहिँ नभनिदिनु होला। सबै माता सबै गुरुहरू एउटै पनि हुनुहुन्न। हाम्रो गुरु माताहरू भनेको हाम्रो जगत गुरु जस्तो, शिवशक्ति गुरु जस्तो पनि हुनुहुन्छ र दुर्गे काली आमा जस्तो पनि हुनुहुन्छ। किनकि हामीले मन्त्रद्वारा कसैलाई बिगार्दैनौँ। मन्त्रको अर्थ हो कसैको जीवनमा खुसी ल्याउनु।